यतिखेर चाहिँ अब बिहानको 5 बज्न लागेको छ। आज नोभेम्बर 14, 2025 आइतबारको राति चाहिँ हिउँ टन्नै परेको रहेछ। अहिले पनि हिउँ पर्दैछ हेर्नुहोस्। त्यो अहिले काममा त फेरि जानै पर्ने छ। म चाहिँ अब गाडी साफ गर्छु, त्यहाँबाट चाहिँ हामी चाहिँ आज सायद अलिक छिटो 5:15 बजीतिर यहाँबाट निस्किहाल्छौँ। गाडी चाहिँ अब हिउँले ढाकेको छ, अब गाडी साफ गर्नु पर्यो, त्यहाँबाट फेरि कामको लागि तयारी गर्नु पर्यो। अब बेलुका आउँदाखेरि पनि अब अलि 1-1.5 घन्टा पहिला निस्किनु पर्ला। यो यतिखेर क्रिसमसको ले गर्दाखेरि काम पिकमा चल्दैछ। ल हेर्नुहोस् गाडी चाहिँ यस्तो भएको छ, हिउँ पनि पर्दैछ, काममा जानै पर्छ।
विदेशमा बस्ने सबै दाजुभाइ दिदीबहिनीहरूको यस्तै हो स्थिति। अब सबैलाई सम्झिँदा माया लाग्छ, के गर्नु, यस्तोमा नि गई गई काम गर्नुपर्छ। ए फल्ना ठाउँ छन् पैसा दिएनन् भन्छन् मान्छेहरूले, यस्तो रहेछ, आफू नजानेछन्, आफूले पनि बुझेन। अब हामी पनि गइयो, त्यही भएर सबै चिज बुझ्यो, काममा जानु परेको छ। हेर्नु कस्तो अलि उज्यालो भए त कति राम्रो देखिन्थ्यो होला उसमा पातमा।
ल हामी त काममा चाहिँ आइपुग्यौँ। यो बडा मुस्किलले आइपुग्यो यार काममा। अझै हिउँ पर्दैछ कन्टिन्युस। ल हेर्नुहोस् त मेरो हालत, हिउँ आएर हिउँ परेर ल अहिलेसम्म हिउँ पर्दैछ है। काममा आइपुग्यो। ल अब हामी भित्र बस्छौँ।
बिहान हामी जाँदाखेरि अँध्यारोमा गएको, यस्तो गाडी चलाउनु पनि गाह्रो भयो मेरो बुढोलाई। यो नुन पनि नहालेर चाहिँ उतिर त त्यस्तो थियो। अहिले चाहिँ मजाको बाटो भएछ, खुल्ला छ। सेट्याम्मै सेट्याम्मै क्रिसमसको मेरी क्रिसमसको यहाँ रुखमा
क्रिसमस खुसी हुन्छ नि,
भगवान् खुसी हुन्छन् रे के। त्यो गाडीको पालो ल जा भन्यो। सेतामे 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 सेतामे। ल बिहानको अँध्यारोमा खिचेको, अहिलेको चाहिँ उज्यालोमा। घरहरू सेता सेता सेताममा हामी घर जाँदैछौँ कामबाट।
पुरा हिउँले ढाकेको छ, पुरा हिउँले ढाकेको छ।
हिउँले ढाकेको छ रुखमा। यो त केही पनि होइन, हल्का हो हिउँ परेको। ओहो, कुन सालमा रे बुढो त्यो लोङ आइल्यान्डमा हुँदाखेरि मान्छे बुढाउने?
त्यो
13मा हो, 13मा हो, 14मा होइन, 13मा हो। त्यस्तो हिउँ परेको थियो कि राम राम राम। सेताममै बाहिर निस्किन त हिँड्नै नसक्ने, मान्छे डुबाउने पो भयो थियो त। त्यस्तो हिउँ त अहिलेसम्म परेको छैन फेरि त्यसपछि त। कस्तो राम्रो बारहरूमा यस्तोमा रुखमा कति राम्रो ऊ छ। My God, देख्दा त रहर लाग्छ, तर जाडो र हिउँले हिँड्दाखेरि त